वसन्त महर्जनज्यू, दिदीहरू र अध्यक्षज्यू र सबै यहाँ उपस्थित कल्चर थियटर अनलाइन मिडियाका साथीहरू, आज यो हाम्रो एकदमै एउटा चाहिँ यो फर्मल कार्यक्रम हो। एकदमै यो हाम्रो जुन कल्चर थियटर अनलाइन मिडियाका जुन यो परिवार साथीहरूको मात्रै एउटा जमघट हो यो, होइन। यो चाहिँ यो हाम्रो चाहिँ प्रथम वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रो जुन साथीहरूलाई एउटा एप्रिसिएट गर्ने एउटा सानो प्रोग्राम हो यो, होइन। But it is very very special, होइन, स्पेसल प्रोग्राम हो यो। त्यसैले यसमा चाहिँ धेरै क्राउड हुने, धेरै त्यो हुने खालको त्यो प्रोग्राम चाहिँ यो होइन, होइन। यो हाम्रो पारिवारिक प्रोग्राम हो, यो हामी परिवारभित्र हामी रमाउने प्रोग्राम हो। त्यसको लागि साथीहरूलाई एउटा सानो म यो जानकारी दिइरहेको। र अब कार्यक्रमलाई चाहिँ यो सुरु गर्नको लागि म चाहिँ उद्घोषिका बहिनी तथा यो कार्यक्रमको संयोजक मुना महर्जनज्यूलाई यो माइक दिँदैछु।
Thank you सरलाई। नमस्ते, जोजोलपा। यस कल्चर थियटर अनलाइन मिडियाको पहिलो वार्षिक तथा कलाकार प्राविधिकहरूलाई सम्मान प्रशंसा गर्ने कार्यक्रममा सर्वप्रथम म मुनाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यस कल्चर थियटर म्यानेजिङ डाइरेक्टर ज्यू, आज 2005 2 गते यस कल्चर थियटर अनलाइनले एक वर्ष पुरा भएको उपलक्ष्यमा, सो उपलक्ष्यमा कलाकार प्राविधिक साथीहरूलाई प्रोत्साहन र प्रमोसन दिने उद्देश्यले यहाँ पाल्नुभएका सम्पूर्ण कलाप्रेमी र अतिथिगणहरू र कलाकारहरूलाई म किशोरको तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु।
साथै यस कल्चर थियटर अनलाइन मिडियाको फर्स्ट एनिभर्सरीको केक कटिङ गरेर कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। पत्र पाउनुहुने साथीहरूको नाम यस प्रकार छ। म नाम लिँदै जान्छु, कलाकार साथीहरू अगाडि मञ्चमा आइदिनु होला। सबैभन्दा पहिले आर्टिस्ट तथा गायिका श्री देवकुमारी खड्कीज्यूलाई बोलाउन चाहन्छु। सर्टिफिकेटमा लेखिएको छ, Certificate of Appreciation proudly presents to Mrs. Dev Kumari Khadki in recognition of your valuable contribution as a singer program host. Culture Theatre Online Media truly appreciates and acknowledges your effort in making Facebook Live show a great success.
सरी। प्रेममाया डङ्गोल।
अहिले अफगानिस्तानमा कसले के गरिरहेछ भन्ने कुराहरू हामी तपाईँहरूले सुन्न पाइरहेका छौँ। अफगानिस्तानमा अहिले के भइरहेछ भनेर हेऱ्यो भने अहिले लाइभमा हामी भेट्न सक्छौँ। यस्तो जमानामा हामीले जुन एउटा कल्चरसँग जोडेर अनलाइन जोड्न खोज्नु भएको छ, यो कल्चर र अनलाइनले विशेष त अध्यक्ष र सञ्चालकज्यूहरूलाई र यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म बधाई पनि दिन चाहन्छु कि तपाईँहरूले एक वर्षको बिचमा धेरैजनाको इन्टरभ्यू लिनुभयो र धेरैजनालाई तपाईँहरूले यो साङ्गीतिक क्षेत्रबाट चाहिँ गायन क्षेत्रमा ल्याउनु भयो र आज प्रमाणपत्र लिनेहरू सबै मलाई लाग्छ कलाकार नै हुन्। यो उत्साहलाई चाहिँ जगाउनुको लागि जुन एक वर्षमा चाहिँ तपाईँहरूले गर्नुभएको छ, फेरि पनि यसको राम्रो र प्रगति उन्नति होस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना छ। र विशेष त आज हामी यो संसारभरिकै कोभिडसँग जुझिरहेका छौँ। यो जुझिरहँदाखेरि यसो अनुमान लगाउनुहोस् तपाईँले, संस्कार र संस्कृति भनेको कस्तो हुने रहेछ। हिजो हाम्रो बाउबाजेहरूले एउटा जात्रा पर्वमा जानलाई वर्ष दिन कोर्नु पर्थ्यो र हाम्रो घरका धेरै कामहरू, अझ खेतीपातीहरू, विशेष त हाम्रो बाजे बाउले गरेको कामहरू, आज यो खेतीपाती हाम्रो समाप्त भएर अर्कै कल्चरलमा हामी अगाडि बढिरहेका छौँ। यसको उद्देश्य के हो त भन्दाखेरि, मैले भन्न खोजेको के हो भन्दाखेरि, हाम्रो 12 महिनाको जुन बाह्रै कालसम्म चाहिँ हामी यो विभिन्न जात्रा पर्वहरू मनाउने गर्थ्यौँ, त्यसलाई ठिक टाइम आएपछि मात्रै हामी सुरुवात गर्थ्यौँ। तर अहिले त मलाई लाग्छ अहिले 12 महिना होइन, 365 दिनको कुनै पनि दिन चाहिँ अब जात्रा नहोला जस्तो छैन। त्यस कारण अलिकति यसलाई चाहिँ सोसाइटीको जुन एउटा अलिकति यो विकृतिहरू देख्न थालेको छ, त्यो कन्ट्रोलको लागि पनि यो कोभिड कोरोनाले चाहिँ अलिकति सतर्कता अप्नाइदिएको छ। नत्र होइन भन्दाखेरि हामी लगभग मलाई लाग्छ आजकल मात्रै होला, नत्र हामी 12-1 बजीसम्म रेस्टुरेन्टमा हुन्छ, डिस्कोमा हुन्छ, होइन, एउटा सांस्कृतिक कार्यक्रममा हुन्थ्यो। आज त्यो सबै 1.5 वर्षको अन्तराल तपाईँले यसो अन्दाज गर्नुभयो भने हिजो हाम्रो बाजेको पालामा हामी छौँ। त्यसकारण यो संस्कारलाई पनि हामीले अझ व्यवस्थित गर्नुको लागि पनि हामीले सोच्नुपर्छ। यो संस्कृतिलाई बचाउनुको लागि धेरै चिजहरूले प्रकृतिले पनि हामीलाई साथ दिएको छ। यही बिचमा हामी आजको कार्यक्रममा छौँ। यो कार्यक्रममा पनि हामी एउटा संस्कृतिकै रूपबाट चाहिँ हामी मानिरहेका छौँ। हामी अलिकति मात्रै बसेर आज यो बर्थडे मनाइरहेका छौँ। यो बर्थडे मनाउँदाखेरि वार्षिक एक वर्षको बर्थडे मनाइरहँदाखेरि नत्र हामी यो हलमा नअटाइ नअटाइ हुन्थ्यो होइन। त्यसकारण मलाई लाग्छ यो संस्कृतिले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउँछ। त्यो सिक्ने मध्येमा चाहिँ हामीले आफ्नै मौलिक संस्कृतिलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो एउटा लक्ष्य हो। त्यसमध्येको चाहिँ विशेष त तपाईँहरूले रोज्नुभएको सांस्कृतिक पक्षलाई चाहिँ जुन सङ्गीतलाई रोज्नु भएको छ, फेरि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। यसलाई नै अगाडि बढाउनुहोस्। फेरि पनि अर्को वर्ष हामी यसरी नै भेटघाट गरौँला। गर्दाखेरि कमसेकम पनि तपाईँहरूले चाहिँ मलाई लाग्छ अब बहिनीले चाहिँ भन्नु होला गीत एउटा दुईवटाले चाहिँ गाउनुहोस्, मेरो चाहिँ अनुरोध चाहिँ। र यसरी गर्दाखेरि रमाइलो पनि हुन्छ। र यति कुरा राखेँ। फेरि पनि मलाई प्रमुख अतिथि बनाइदिनु भयो, यसको लागि म कल्चर मिडियालाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई सर्वप्रथम ज्वजलपा नमस्कार। यस कलाकार सबै आजका प्रमुख अतिथि हाम्रो सम्माननीय माननीय मन्त्रीज्यू रामवीर मानन्धरज्यूलाई उहाँले चाहिँ नि आज हाम्रो कल्चर थियटर अनलाइन मिडियामा आइदिनु भएकोमा धेरै धेरै उहाँलाई हामी सबै कल्चर थिएटरका परिवारहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ भन्नुभयो कि हाम्रो मन्त्रीज्यूले यो कल्चरलाई नै राम्रो बचाइराख्नुपर्ने हाम्रो सबैको कर्तव्य हो भनेर उहाँले भन्नुभएछ। धेरै राम्रो उहाँले चाहिँ नि आज हाम्रो कार्यक्रममा आइदिनु भएर हाम्रो शोभा बढाइदिनु भएकोमा उहाँलाई हामी सबै कल्चर थियटर अनलाइन परिवारबाट उहाँलाई तालीबाट पनि स्वागत गर्दै धन्यवाद, म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यहाँ हाम्रो सहयोग गर्ने हाम्रो बिना शाक्यज्यू अनि हाम्रो देवकुमारी दिदीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो कार्यक्रमलाई सहयोग गरिदिनु भएछ उहाँहरूले पनि। अनि हाम्रो रामकृष्ण दाई भयो, उहाँलाई पनि धन्यवाद छ। उहाँले हरेक किसिमको पनि उहाँले पनि पहिला पहिलादेखि सहयोग गरिराख्नु भएछ यो कल्चर थियटर अनलाइनलाई। यस्तै गरी हाम्रो स्वतन्त्र महर्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आएर हामीलाई सहयोग गरेर यो कार्यक्रम हेरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको संसार क्रेडिटलाई पनि यहाँसम्म आएर उ गर्नु मुरी मुरी धन्यवाद छ। उहाँको त्यो संसार क्रेडिट पनि म धेरै हेर्ने गरेको छु, धेरै राम्रो छ उहाँको, हरेक चिजमा राम्रो छ। हाम्रो कलाकारहरू ज्याक भयो अनि सना भयो, हामी सबै कलाकार यो अनलाइन कल्चर थियटर अनलाइनका सबै कलाकारहरूलाई यहाँसम्म आएर आज कार्यक्रममा धेरै सफल गरिदिनु भयो, नाच्नुभयो। किशोरजीलाई पनि यो गीत गाउनुभएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै गरी हाम्रो अब यो कार्यक्रममा हाम्रो पूर्व मन्त्रीज्यू सम्मानलाई एउटा पनि गीत गाइदिनुहुन्छ भनेर म विशेष अनुरोध गर्दछु। एक ताली बजाइदिनु, उहाँले पनि एउटा गीत गाइदिनु हुनुहुन्छ हाम्रो यो कार्यक्रमलाई।
छंगु ठोख्वाया ती बाला कुली कुली चिङ्गुस झन बाला। छंगु ठोख्वाया ती बाला कुली कुली चिङ्गुस झन बाला।
सँगी सबैलाई सम्झी माइती घरी साथी सँगी सबैलाई बिर्सी डोली चढ्दा दुलही रुन्छे, डोली चढ्दा दुलही रुन्छे, घुम्टो भित्र रुन्छे। हे फुल। पन्छी सबै उडेपछि गुण रित्तै हुन्छ। पन्छी सबै उडेपछि गुण रित्तै हुन्छ। यो माटोलाई छोडी गए, यो माटोलाई छोडी गए, देउराली यहाँ रुन्छ। हे फुल चोरेर लाने हो, यहाँ माली रोएको देख्यौ कि खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यौ कि हे फुल।
च्यापान जुल धाइदिउ दु, मेगु वर्ष चाहिँ एकदम डिनर पार्टी धकाः धाइदिउ दु। व सिबें नं बांलाक याये फयेमा, थ्व कल्चर मिडिया चाहिँ एकदम तब्याना वनेमा धकाः थ्व हे मनंतुसें आः किजा स्वतन्त्र नाप छगू गीत न्यंकेतिना।
हेलो, हेलो।
किशोर किजायात नं यक्व यक्व सुभाय् देछानाच्वना।
ज्वजलपा सकसितं, कल्चरल थिएटर अनलाइन मिडियाको आज वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा पाल्नुहुने आदरणीय पूजनीय मेरो अङ्कल, हाम्रो माननीय मन्त्रीज्यू रामवीर मानन्धरज्यू लगायत सम्पूर्ण अतिथि, सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरूलाई म स्वतन्त्र संसार महर्जनको तर्फबाट र मेरो संसार अनलाइन टिभीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र हजुरहरू सामु एउटा यो साङ्गीतिक माहौलमा म त खास मैले भनिहालेँ, अस्ति म एज अ कलाकार थिएँ। यो अवस्थामा मैले पनि केही केही गीत गाउन एउटा रहर जाग्यो। स्पेसली हाम्रो सरस्वती आन्टीहरू लगायत अन्य अन्य किशोर दाई लगायत सम्पूर्ण महानुभावहरूलाई मैले चाहिँ हरेक हप्ता मेरो घरमा बोलाएर फेसबुक लाइभ गरेर म्युजिक कन्सर्ट गरिरहेको बेलामा उहाँहरूको आशीर्वादको कारणले गर्दाखेरि पनि सायदै यो सङ्गीतमय मलाई छोएको हुनसक्छ।
म टुक्रा गाउन गइरहेको छु, हजुरहरूले चाहिँ एकचोटि सुनिदिनु होला। मेरो ट्र्याक त यहाँ छैन होइन। झम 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 साँझमा, झम झम साँझमा, हो तिमीलाई भेट्न आउँदैछु प्रिय म खोकना सहरमा। हे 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 हो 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 हो।
यही के रे स्वतन्त्र खोकना सहरे।
झासरे हन्ती खोकना सहरे, मायालु अङ्गालोमा बाँधिरहँ कि मिठा मिठा बातहरू हो मिठा मिठा बातहरू सुनिरहँ कि घुमाइदेऊ मैचा सिकाली मन्दिर खोलिदेऊ तिम्रो मनको त्यो जन्जिर। Thank you so much. यो चाहिँ मेरो अफिसियल गीत हो होइन, छिटै नै यो तपाईँहरूमा आउँदैछ, प्रतीक्षा गर्नुहोला र हजुरले चाहिँ आफ्नो अमूल्य प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। सो मेरो यो फर्स्ट लाइफको एउटा फर्स्ट सङ हुनेछ। आशा छ तपाईँहरूको माया साथ पायो भने अन्य अन्य पनि ट्राई गर्नेछु। Thank you so much. त्यसो भए लगायत सम्पूर्ण स्पेसली हाम्रो रुबी बहिनी हुनुहुन्छ होइन, उहाँ चाहिँ अब मैले सुरु पहिलेदेखि चिनेको बहिनी हो, जस हामी कन्ट्याक्टमा छौँ र उहाँ मेरो गीत म यहाँ गीत गाइराख्दाखेरि यो बहिनी चाहिँ एकदम अचम्म मानिरहेको छ। पहिला हामी सँगै नाच्थ्यौँ गाउँथ्यौँ होइन, तर आज मलाई अफिसियली यो गीत गाउँदाखेरि उहाँले अचम्म मानिराख्नु भएको छ। स्पेसली म अब तपाईँ सम्पूर्णलाई म डेडिकेट गर्न चाहन्छु। Thank you so much.
भिन्द्यया जात्रायले गुब्ले खने छन्त खोपे, भिन्द्यया जात्रायले गुब्ले खने छन्त खोपे, छन्त हे की धुन, छन्त हे की धुन। हाँस्ने रहरहरू आँसुमा डुबे, सुन्दर सपना सिसा झै फुटे, सिसा झै फुटे।
अहिले भने हामी सामु हुनुहुन्छ पूर्व मन्त्री रामवीर मानन्धरज्यू। हजुरले यस कल्चरल थियटर अनलाइन मिडियालाई शुभकामना केही भन्न चाहनुहुन्छ या शुभकामना दिन चाहनुहुन्छ?
धन्यवाद छ। आज एक वर्षको जुन एउटा आज कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यसरी नै आफ्ना दिनहरूलाई अझ वर्षमा उहाँले जसरी यो आज कार्यक्रम गर्नुभएको छ, अझ सफलताको कामना गर्न चाहन्छु। र सांस्कृतिक क्षेत्रको चाहिँ एउटा परिभाषित चाहिँ अङ्ग्रेजीमा कल्चरल भन्छ, हामी कल्चर भन्छ, यसलाई अझ व्यवस्थापन गर्ने हाम्रो अझ विशेष त नेपाल र नेपालीहरूको र अझ विशेष गरेर नेवार समुदायहरूको कल्चरलाई व्यवस्थापन गर्न सकोस् भन्ने मेरो शुभकामना छ। र यसले विश्वभरि नै नेपाललाई चिनाउने अभियान पनि हो यो। त्यसकारण यसको सफलताको म फेरि पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो सामु हुनुहुन्छ एकदम प्यारो लभली हाम्रो एन्टीजी हुनुहुन्छ सरस्वती मानन्धरज्यू, आदरणीय सरस्वती मानन्धर। हजुरले यस कल्चरल थियटर अनलाइन मिडियालाई केही भन्न चाहनुहुन्छ?
हजुर, आज मलाई यहाँ बोलाएर यति धेरै सम्मान दिनुभयो, म त्यसको लागि त्यसमा म धेरै आभार व्यक्त गर्दछु र यो कला थियटर अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको उपलब्ध प्रगति धेरै धेरै होस् भन्ने यही भन्न चाहन्छु। धन्यवाद।
हजुर, त्यो अहिले हाम्रो सामु हुनुहुन्छ तीर्थ अवाले दाई।
हजुर, thank you.
आज हाम्रो यस कल्चरल थियटर अनलाइन मिडियामा आइराख्नु भएको छ। उहाँको यस वार्षिक उत्सवमा उहाँ पनि यहाँ आइराख्नु भएको छ। उहाँलाई के कस्तो लाग्यो एकचोटि उहाँसँग पनि कुरा सोधौँ। हजुर ज्वजलपा दाइ, नमस्ते।
ज्वजलपा, नमस्ते।
हजुरलाई यस वार्षिक महोत्सवमा कस्तो भइरहेछ आउनु पाउँदा?
अब यो यस्तो कोभिडको महामारीमा पनि हामीले यो सानो भेटघाटमा पनि यति मजा लियौँ होइन, धेरै हामीले पायौँ। भनौँ न सानो सानो काम गरेर पनि यो मा चाहिँ धेरै उपलब्धि हुने रहेछ होइन। हामीले एक वर्ष जति भयो हामीले यो कल्चर थिएटरमा काम गरेको। सानो प्रोग्रामहरू गर्दा पनि धेरै।
हजुर त यो संस्थामा आबद्ध हुनुहुन्छ नि होइन?
हजुर हजुर, म क्यामरामा म क्यामेरा चलाउँछु यहाँमा।
हजुर त्यसै हजुर त राम्रोसँग क्यामेरा चलाउनुहुन्छ होला।
ठिकै ठिकै।
अनि कस्तो भइरहेछ क्यामराम्यान अथवा क्यामेरा चलाउनु त धेरै गाह्रो छ, कस्तो भइरहेछ?
गाह्रो भन्दा पनि अब बाहिर जान मिल्दैन अहिले होइन, कोभिडको कारणले। यस बावजुद पनि हामीले चाहिँ भनौँ न सानो थोरै प्रोग्रामहरू गरेर होइन, मान्छे धेरै कम भनौँ न दुई तिनजना गएर प्रोग्राम सानो गरेर घर घरमा वृद्ध वृद्धाहरूलाई चाहिँ इन्टरभ्यू लिएर होइन, त्यो गर्नुभएको छ। धेरै नै भनौँ न अब थोरै काममा पनि धेरै उपलब्धि गरेको छ होइन। धेरै मलाई चाहिँ यो एउटा हौसला भनौँ न भइरहेछ।
अनि हजुरलाई मैले एउटा कुरा सोध्न चाहेँ, यस कल्चर थिएटरमा सुधार गर्नुपर्ने केही कुरा छ अथवा यस्तो गरे हुन्थ्यो जस्तो लागेको केही कुरा छ भने भनिदिनु सक्नुहुन्छ हजुरले?
कस्तो भने अब एक वर्ष डेढ वर्ष भयो होइन यो गरेको। अहिले त हामीले खोइ राम्रै गरेको जस्तो लाग्छ होइन, र त्यस्तो त केही छैन नै भनौँ न।
त्यसै हजुरलाई सबै ठिक छ अहिलेसम्म?
ठिक छ हजुर।
धेरै धेरै धन्यवाद, हाम्रो यस संसार अनलाइन टिभीलाई हजुरले जानकारी दिनुभयो, धन्यवाद है हजुरलाई। फेरि अहिले हामी सामु हुनुहुन्छ यस प्रोग्राममा धेरै नै सहयोग गर्नुहुने, साथ दिनुहुने हाम्रो कलाकार, निर्माता, समाजसेवी हजुर, उहाँलाई पनि हाम्रो यस संसार अनलाइन टिभीमा स्वागत गर्न चाहेँ। हजुर दाइ नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते। म अब परिचय त रामकृष्ण खड्की भनेर सबैलाई थाहा छ, उनले रामकृष्ण जुजु भन्छ होइन, तर हजुर, तर यो हाम्रो सुरेन्द्र
रामकृष्ण जुजु। हजुर हजुर, पक्कै पनि हजुर जुजु नै हुनुहुन्छ, किनकि सम्पूर्ण हाम्रो कलाप्रेमी साथीहरूलाई हजुरले धेरै साथ दिइराख्नु भएको देखिरहेको छु, हजुरलाई पनि।
हजुर हजुर होइन, मैले जमानादेखि नै धेरैले गरेर आएको छु, जमानादेखि ठुलो पर्दादेखि नै हामी गरेर आएको छौँ। ऊ बेलामा त हामीले 8 लाखमा 9 लाखमा फिल्म तयार हुने, अहिलेको त 4-5 करोडले तयार हुँदैन थियो। त्यो त्यतिखेरको पैसा ठुलो छ नि।
हजुर नेपाली फिल्महरूमा पनि यस्तो प्रोड्युसरको रूपमा काम गरिराख्नु भएको छ।
हजुर हजुर, त्यो पनि हो। अनि सहयोग पनि धेरै छ, नपुग्यो भने मलाई कहाँ आउँछ, नपुग्यो।
अनि यस्तो अरू अरू सङ्घ संस्थाहरूलाई पनि हजुरले साथ दिइराख्नु भएको छ कि आफ्नो यस्तो मिल्ने साथीहरूलाई मात्र?
हजुर होइन, मिल्ने साथीहरूलाई मात्रै सबैले गर्नुपर्छ त्यो त, सबै संस्थाले सबैले हरेक चिज ठाउँमा
यदि हजुरलाई कसैले अब हजुरसँग सहयोग माग्न आउनुभयो भने चाहिँ नि हजुरले साथ दिनुहुन्छ त?
साथ दिनुहुन्छ, त्यो पक्कै दिनै पऱ्यो नि होइन, सबैले दिनु पऱ्यो, सबैले माया गर्नु पऱ्यो नि।
हजुर हजुर
किनभने हामीले एक पनि जान्छौँ अस्ति लकडाउनमा सबैले खायो होइन, तपाईँले त सुनेको छ नि होइन, त्यस्तो त्यस्तो अब त्यो त हामीले गर्नुपर्छ, लाने केही छैन, नाङ्गै आएर नाङ्गै जाने हो।
हजुर हजुर।
हामीले सक्ने चिज हरेक चिज गर्नुपर्छ। आज राजुलाई गर्नुभयो कार्यक्रम, एक वर्षको बर्थडे मान्नुभयो यो कार्यक्रम, मलाई धेरै खुसी छ। योभन्दा राम्रो
अनि अहिले हजुरको नयाँ कुनै प्लान छ कि यो काम गर्ने भने?
नयाँ प्लान त अब हाम्रो 77 सालदेखि 78 सालमा त सबै तपाईँ पनि यही लाइनमा हो, त्यही पनि मैले चलिरहेको छ। मदन दाई निकालिदियो है, अरू अरू पनि निकालेको छ। हाम्रो सिलु टू त अब रोकिरहेछ सबै होइन। अर्को के भन्छ त्यो पनि रोकिरहेछ, गौतम सरले गरेको त त्यो
हजुरलाई धेरै धेरै धन्यवाद। आशा गर्दछु हजुरले अझ योभन्दा पनि बढी कलाप्रेमी साथीहरूलाई अथवा सङ्घ संस्थाहरूलाई योभन्दा पनि बढी सहयोग गर्न सक्नुहुनेछ होइन, आशा पनि छ
यो सकिन्छ नि, म गरिदिन्छु, गर्नैपर्छ त्यो चिज भनेको सबैले बाँधिदिनुपर्छ।
हजुरलाई अझ पनि योभन्दा पनि बढी गर्न सकुन् होइन।
सबभन्दा मेरो भाइले इन्टरभ्यू
हेर्नु स्वतन्त्र भाइ।
होइन, स्वतन्त्रलाई त माया गर्नु पऱ्यो नि।
हजुर
अब हजुर चाहिँ नि के भन्नु, प्रोग्राममा त अब म अगाडि बसेर गर्नै पऱ्यो नि, तर मलाई सम्झाउनुहोस्, म पक्कै।
हजुर हजुरलाई पक्कै पनि हामी पनि भेट्न आउनेछु छिटोभन्दा छिटो।
हवस् हवस्।
हजुरलाई धेरै धेरै धन्यवाद। अहिले पनि हामी सामु हुनुहुन्छ मल्टी ट्यालेन्ट कलाकार, सिङ्गर, निर्देशक आउनुहोस्, उहाँसँग पनि हामी छोटो कुराकानी गरौँ। हजुरलाई यस संसार अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद छ यो संसार क्रिएसन अनलाइन मिडियालाई।
हजुर,
धेरै पटक हाम्रो स्वतन्त्र भाइसँग हामी लिङ्केज भइरहेका छौँ। मलाई धेरै खुसी लागेको छ। अहिले उहाँको कुनै एउटा त्यो कार्यक्रम एउटा हुनु गइरहेको छ, जुन कार्यक्रम सिङ्गिङ स्टार
स्टार कम्पिटिसन।
कम्पिटिसन होइन, ए उहाँलाई चाहिँ अग्रिम म बधाई दिन चाहन्छु।
हजुर।
त्यसमा हामी कुरा भइरहेको छ।
फेरि उहाँ चाहिँ नि नेपाल भाषामा एकदम चिर परिचित हुनुहुन्छ। उहाँको चाहिँ नि मैले परिचय नै दिनु बिर्सेँ, उहाँ किशोर कुमार शाहीजी हुनुहुन्छ। नेपाल भाषामा उहाँ एकदम फर्स्ट नम्बरमा भने पनि हुन्छ। उहाँ एकदम चिर परिचित, फेरि लेडिज भर्सनमा पनि उहाँले गीत गाउनुहुन्छ, केटाकेटी दुइटै गाउनुहुन्छ है। अनि हजुरलाई यस्तो गीत गाउँदा हजुरलाई कस्तो फिल हुन्छ?
होइन, एउटा गीत गाउने भनेको एउटा आफूसँग क्षमता हुनुपर्छ। गीत गाउने भन्दाखेरि गीत गाउनु पायो भने गीत गाउने त्यसमा छैन, आफूसँग क्षमता अनुसार म यदि यसरी गाउन सक्छु भन्ने कुरा मसँग आँट, एउटा बाइक फोर्स भनौँ न भित्रैदेखि त्यस्तो भएको कारणले मैले धेरै यो लेडिज फिल्म, यो लेडिज र जेन्ट्स यो डुएट गाउनलाई धेरै मैले प्रयास पनि गरेको छु, धेरै मैले सिकेको पनि छु, कोर्स पनि धेरै मैले लिएको छु, ट्रायलहरू पनि धेरै लिएको छु मैले। त्यसको पश्चात मैले यो जुन प्रोग्रामहरू मलाई अफर आएको छ, त्यसपछि मैले योलाई निरन्तरता दिँदै गएको हो। खास चाहिँ
गाउने समयमा होइन कस्तो फिल हुन्छ लेडिजको गाउने बेला चाहिँ त्यही हावभावमै त्यो फिल आउँछ कि?
मेन कुरा के भन्दाखेरि जुन यो सङ्गीत हुन्छ नि, त्यो सङ्गीतमा कस्तो भने डुएट गाना गाउँदाखेरि अब जुन मलाई अटोमेटिक पहिला मैले धेरै प्रयास गरेँ, नसक्ने धेरै प्रयास गरेँ, धेरै मैले रियाज पनि गरेँ। पछि पछि के भन्दाखेरि मैले गाउँदाखेरि यो डुएट गाना यो भनेपछि मैले चाहिँ अटोमेटिकली मलाई त्यो चेन्ज आफै त नि, आफै छ नि चेन्ज हुने के, आफैले आफू फिलिङ बढ्ने, आफूलाई इन्ट्रेस्ट बढ्ने, फिलिङ बढ्ने के, आफै सट्टै चेन्ज हुने।
ए
अब कोही कोही मान्छेले त यसले गाएको होइन, यसले चाहिँ लेडिज भोकल चाहिँ त्यो क्यासेट बजाएको होला, यसले मुख मात्रै चलाएको होला भन्ने कुरा, त्यस्तोहरू कुराहरू पनि यहाँ हल्लाहरू हुन्छ कि प्रायः जसो प्रोग्रामहरूमा।
पहिला पहिला मैले सुन्दाखेरि पनि हजुरको फर्स्ट गीत सुन्दा पनि मलाई पनि त्यस्तै फिल भइरहेको थियो। मैले यता उता अरू क्यासेटहरू हेरिरहेको, तर पक्कै पनि त्यो चाहिँ होइन हजुरले नै गाइरहनु भएको थियो।
हजुर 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 हजुर
त्यो बेला चाहिँ नि अचम्म लागेको थियो।
हजुर हजुर धन्यवाद धन्यवाद।
अनि धेरैले त्यो दर्शकबिनहरूले चाहिँ नि त्यस्तो भन्नुभएको छ होइन,
फिल गरेर धेरै प्रायः प्रोग्रामहरूमा जाँदाखेरि अनि प्रायः मान्छेले चिन्दै आयो, ए यो मेल र फिमेल सिङ्गर भनेपछि अहिले चाहिँ मान्छेहरूले प्रायः जस्तो चिन्छ। अब अरू सिङ्गर मात्रै भन्दाखेरि कसले को त भन्ने कुरा हुन्छ, अनि यो मेल र फिमेल गाउने सिङ्गर छ नि भन्ने बित्तिकै अहिले प्रायः मान्छेहरूले चिन्छ प्रायः जस्तो।
धेरै जसोले चिन्नुहुन्छ। अनि यस कल्चरल थिएटर अनलाइनको बारेमा केही छ कि यस्तो नयाँ नौलो प्रोग्रामहरू प्री प्लान अहिले?
अब हाम्रो प्री प्लान त हामी प्री प्लान भएर नै हाम्रो यो कल्चर थिएटर अनलाइन भनेको यहाँ सुरुवात स्थापना गरेको हो। किन भन्दाखेरि हामी यो कल्चर थिएटर अनलाइनद्वारा नै हामी केही न केही गर्दै जाउँ। कल्चर थिएटर अनलाइन मात्रै होइन, कुनै हामी यो समूहगत जुन हाम्रो संसार क्रिएसन छ, अब कल्चर थिएटर अनलाइन छ, तर यो वास्तविकमा एउटै हो, यो छुट्टा छुट्टै प्रोग्राम गर्ने मात्रै हो, प्रोग्राम मात्रै शैली मात्रै चेन्ज हुने हो, तर हामी एउटै टिम हो, अझ पनि एउटै टिम हो। त्यही कारणले हामी यसमा चाहिँ के गर्दै जाउँ, यसबाट पनि ल संसार क्रिएसनबाट पनि हामी केही गर्दै जाउँ, यो समूह कलाकारहरू सबै समेटेर हामी मेरो इच्छा है, सबैलाई समेटेर चाहिँ हामी जाने र हामीले आफूसँग भएको, आफूसँग अब अरूसँग नभएको जुन प्रतिभाहरूलाई उहाँहरूलाई हामीले सिकाउने होइन, उहाँहरूसँग भएको कलाहरू हामीले चाहिँ सिक्ने, त्यो चाहिँ हामी चाहिँ लिएर यो कल्चर थिएटर अनलाइन भन्ने चाहिँ हामीले चाहिँ एउटा स्थापना गरेको हो।
अनि अन्तमा हजुरले यो संसार अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, हामीले यहाँ एउटा कल्चर थिएटर अनलाइन मिडिया पश्चात हामी चाहिँ यसलाई चाहिँ हामी निरन्तरता रूपमा विगतका दिनहरू विगतमा हामी प्रोग्रामहरू गर्दै जानेछौँ र इच्छुक हुने र कलाकार र कलाकार प्रेमहरू आउनुहोस्, हामी कल्चर थिएटरमा आउनुहोस् र के कसो भन्ने कुरा बुझौँ। हामी यहाँबाट धेरै विभिन्न कला प्रोग्रामहरू हामी गरिनेछौँ। तपाईँहरूको हामी साथ चाहिन्छ, तपाईँहरूको हामी सहयोग चाहिन्छ र आउनुहोस्, हामी एकजुट भएर यानि यो सङ्गीतलाई सङ्गीतमय बनाऊ भन्ने यही भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले पनि हामी सामु हुनुहुन्छ लुझ्या कलाकुञ्ज तथा कल्चरल थिएटर अनलाइनका अध्यक्षज्यू मदन महर्जनज्यू, उहाँलाई पनि हाम्रो यस संसार अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो यस संसार अनलाइन टिभीमा।
धन्यवाद।
अनि हजुरले यो यस लुझ्या कलाकुञ्जमा काम गर्नुभएको, अध्यक्ष पद खानुभएको कति भयो होला?
अब मैले यो गरेको त करिब करिब अब यो स्थापना भएको 1 वर्ष भयो। म पनि अब लुँझा कलामा पहिलादेखि हो,
लुझ्या कलाकुञ्ज त धेरै हामी बच्चा बच्चा बेलादेखि नै थियो।
बच्चादेखि थियो। अब कल्चर थिएटर चाहिँ नि अहिले 1 वर्ष भयो भर्खर। म पनि अब 1 वर्षै भयो यसमा होइन
मैले एक वर्षभन्दा धेरै वर्ष पहिला नै यो अनलाइन देखेको, हजुरले चाहिँ नि यो वर्ष मात्र यो वार्षिक महोत्सव मनाउनु भयो होइन?
यो महोत्सव मनाएको। हजुर हजुर हजुर।
अनि किन यो पहिलोचोटि यही वर्ष किन मनाउनु भयो होला?
अब यो वर्षमा एकचोटि होइन हाम्रो सबै कलाकारहरूलाई बोलाएर यो सम्मान पनि एकचोटि गरेर यो कल्चरलाई पनि हाम्रो एकदम सबैलाई उत्साह हुने गरी सबै काम गरेकोहरूलाई यो प्रमाणपत्र वितरण गरेर एउटा हाम्रो केक पनि काटेर मनाउनु भन्ने हाम्रो निर्णय गरेको थियो। यो सबैको सहयोगबाट यो राम्रै भएको थियो आज होइन, त्यसैले मनाएको थियो हामी।
यस लुझ्या कलाकुञ्ज अथवा लुझ्या कलाकुञ्ज अन्तर्गत नै हामीले यो कल्चरल थिएटर खोल्नु भएको थियो होइन?
त्यो अन्तर्गत फेरि कल्चर थिएटर
अन्तर्गत लुझ्या कलाकुञ्ज अन्तर्गत। अनि यसबाट के कस्तो प्रोग्राम भइरहेछ अहिलेसम्म?
यसबाट पनि हाम्रो कल्चर जस्तै हो, नाचहरू भयो, धिमेहरू भयो होइन, त्यस्तै प्रोग्राम भइरहेछ। अब यो कोभिडले गर्दाखेरि हामीले त्यति गर्न सकेको छैन। यो प्रोग्राम पनि हामीले सानो गरेर परिवार मात्र, हाम्रो परिवार मात्र बनाएको थियो होइन। सामान्य हाम्रो मन्त्रीज्यू पनि बोलाएर आज गरेको थियो।
हजुर, हजुरले चाहिँ नि यस कल्चर थिएटरको बारेमा होइन संसार अनलाइन टिभी हेरिराख्नु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
यो हाम्रो कल्चर थिएटर अनलाइन मिडिया सबैले सब्सक्राइब गर्नु होइन, लाइक पनि गर्नु। हेरिदिएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। संसार क्रिएटिभलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद। अहिले पनि हामी सामु हुनुहुन्छ यस लुझ्या कलाकुञ्ज तथा कल्चरल थिएटरका सिइओ। उहाँ चाहिँ नि विगत धेरै वर्षदेखि उहाँ यस कल्चरलको लाइनमा उहाँ एकदम बिजी हुनुहुन्छ। यस्तो स्टेज सोहरूदेखि लिएर हरेक प्रोग्रामहरू गर्ने कार्यमा उहाँ एकदम बिजी नै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि हाम्रो यस संसार अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद छ। सिइओ भन्दाखेरि म एउटा यसको चाहिँ अब संस्थापक नै हुँ होइन। अब यो कल्चर थिएटर अनलाइन मिडियाको संस्थापक नै हुँ र यो संस्थापनदेखि नै यसले चाहिँ अब नेपाली कला संस्कृतिलाई एउटा विद्युतीय माध्यमबाट पनि हामीले प्रचार प्रसार गर्ने र पर्फर्मिङ गर्न सकिन्छ है भन्ने कुरा चाहिँ यो एउटा उद्देश्य पुरा गर्नुको लागि चाहिँ यो कल्चर थिएटर अनलाइन मिडिया हामीले स्थापना गरेको हो होइन। र यो विशेष गरी चाहिँ यो कोभिडको जुन पहिलो जुन कोभिड कोरोनाको महामारी जुन नेपालभरि विश्वभरि फैलियो र त्यो बेला चाहिँ अब आर्टिस्टहरू घरमा बसिराख्दाखेरि के गर्नु त अब भन्ने कुरा चाहिँ त्यहाँनिर सबैजनाको एउटा जिज्ञासा यो कौतूहल भइरहेको थियो। र त्यो बेला चाहिँ अब मैले चाहिँ अब हामी लाइभ प्रोग्राम गरौँ नि त, लाइभ प्रोग्राम गरेर आफ्नो प्रस्तुतिहरू आफ्नो प्रतिभाहरू हामीले जनताहरू अब हाम्रो श्रोताहरू दर्शकहरू माझ राख्न सकिन्छ भन्ने कुरा हामीले त्यो गऱ्यौँ भने र त्यहाँबाट यो चाहिँ कार्य चाहिँ हामीले सुरु गरेको हो। र सुरुवातदेखि नै हामीले फेसबुक लाइभ प्रोग्रामहरू धेरै पटक गऱ्यौँ, दर्जनौँ गऱ्यौँ र त्यसमा चाहिँ दर्जनौँ चाहिँ कलाकारहरू आर्टिस्टहरू आएर त्यसमा चाहिँ गीतहरू गाइदिनु भयो होइन। धेरै नै एउटा सबैजनाको लोकप्रिय पनि भएको थियो त्यतिकै होइन। त्यसबाट चाहिँ अहिले हाम्रो यो कल्चर थिएटर अनलाइन मिडियाको अब युट्युबमा अब 3.5 हाम्रो सब्सक्राइबर छ होइन। त्यो सब्सक्राइबर पनि बढेको थियो क्या होइन अब त्यो बेला होइन।
त्यो बेला
अनि त्यसपछि हामीले लगत्तै चाहिँ आर्टिस्ट भोइस भनेर चाहिँ एउटा प्रोग्राम बनायो। त्यसमा पनि थुप्रै आर्टिस्टहरूलाई थुप्रै प्राविधिकहरूलाई चाहिँ हामीले त्यसमा पनि हामीले एउटा कुराकानी एउटा इन्टरभ्यूको कार्यक्रमहरू चलायो। त्यसपछि my tour भनेर अब विभिन्न ठाउँमा विभिन्न चाहिँ मन्दिरहरूमा अथवा विभिन्न पार्कहरूमा विभिन्न स्मारकहरूमा गएर त्यहाँको चाहिँ एउटा ऐतिहासिक जानकारीहरू ऐतिहासिक चाहिँ त्यो तथ्य कुराहरू पनि हामीले त्यसमा चाहिँ तपाईँले त्यो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ होइन। त्यसै गरी आमा बाहरू वृद्ध वृद्धाहरूको लागि एउटा चाहिँ रमाइलो अलिक केही क्षण भए पनि रमाइलो दिउँ भनेर आमा बा कार्यक्रम पनि हामीले चलाइरहेका छौँ। त्यो आमा बा कार्यक्रम पनि त्यो लन्चको चाहिँ अब त्यो तयारीमा छ, त्यो अब केही दिनमै त्यो लन्च हुन्छ होइन।
यसै अब यो नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने, यसलाई चाहिँ अब कसरी प्रचार गर्ने भन्ने कुरा नै हो यसको मेन उद्देश्य भनेको होइन।
हजुर, पक्कै पनि उहाँले चाहिँ अहिले अनलाइनबाट मात्र होइन कि पहिलादेखि नै उहाँ कलाप्रेमीहरूलाई चाहिँ नि माथि उठाउने कार्य गर्दैरहनु भएको छ। त्यो बेलादेखि मात्र होइन, अहिलेसम्म पनि त्यतिकै उहाँले यस कला क्षेत्रलाई उहाँले माया मार्नु भएको छैन। उहाँको परिचय मैले दिएन भने मलाई त एकदम पापै लाग्छ। उहाँ हुनुहुन्छ राजु महर्जन जुजु। अनि यो बाहेक हजुरले अहिले रिसेन्टली केही प्रोग्राम गर्ने सोचमा हुनुहुन्छ कि?
अब रिसेन्टली भन्नाले यसले चाहिँ हामीले चाहिँ अब लिडरसिपको चाहिँ हामी डेभलप गर्ने, हाम्रो यो कल्चर थिएटर अनलाइन मिडियाको चाहिँ एउटा मेन एउटा अर्को उद्देश्य भनेको लिडरसिपको डेभलप गर्ने। अब कलाकार कुनै ठाउँमा जान्छ, त्यहाँ म फलानु टिममा छु नि, म त्यहाँको आर्टिस्ट हुँ नि भन्ने कुरा एउटा चाहिँ त्यो हामी परिचय दिनुपर्छ भने यहाँ हाम्रो यो कल्चर थिएटर अनलाइन मिडियामा आउनु भएपछि आफै नै एउटा चाहिँ लिडरसिप भएर क्या, कुनै पनि प्रोग्रामलाई आफू नै लिडरसिप भएर आफू जस्तै लिडरहरू जन्माउने यस्तो खालको कि। अब मैले चाहिँ अब यो 2046 सालदेखि नै अब यो क्षेत्रमा लागेर यो अब लुजा कलाकुञ्ज हामीले चाहिँ स्थापना गऱ्यौँ, कल्चर थिएटर कल्चर ग्रुप भनेर स्थापना गऱ्यौँ। त्यसपछि अब यो अनलाइन मिडिया अब यसको लगतै आइरहेछ। यो सबै कुरामा के छ भने सबैलाई चाहिँ एउटा सक्षम बनाइदिने
त्यो बेला त हजुरले लुझ्या कलाकुञ्ज भनेर स्थापना गर्नुभयो, अनि फेरि हामीले चाहिँ नि खोकनामा सझ्या कलाकुञ्ज दाजुभाइ भनेर खोलेको थियौँ।
स्थापना भयो। हो हो
अनि त्यो बेलादेखि उहाँसँग हामी आबद्ध नै छौँ त्यो बेलादेखि नै होइन।
हो हो नि हो के हजुर हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ यो संसार क्रिएसन टिभीलाई पनि, र यहाँसम्म आइदिनु भयो होइन।
धेरै धेरै धन्यवाद, त्यो बेलादेखि हामीलाई साथ दिनुभएकोमा है।
यो हाम्रो चाहिँ यो प्रथम वार्षिक उत्सवको यो यसलाई चाहिँ एउटा रिपोर्टिङ गरिदिनु भयो होइन। फेरि पनि एकचोटि हामी सबै इन्टायर टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।